पहिलो चरण अन्तर्गत प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन हुने 32 जिल्लामा प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता जारी। प्रतिनिधि सभातर्फ 37 र प्रदेशतर्फ 74 सिटका लागि मनोनयन हुने। उम्मेदवारी दर्तालाई शक्ति प्रदर्शनको माध्यम बनाउँदै दलहरू। एमाले उम्मेद्वार नबनाएपछि दीपक मनाङ्गेले दिए स्वतन्त्र उम्मेदवारी। उत्तर कोरियासँगको खतरालाई ध्यानमा राख्दै जापानमा आज मध्यावधिक निर्वाचन। र इन्डिया र न्युजिल्यान्ड बीचको वान डे सिरिज सुरु। पहिलो म्याचमा घरेलु टोली इन्डियाको औसत प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पहिलो चरणमा आगामी मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि प्रत्यक्षतर्फको उम्मेद्वारको मनोनयन दर्ता शान्तिपूर्ण रूपमा भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता नवराज ढकालले आज विज्ञप्ति निकाली मनोनयन शान्तिपूर्ण रूपमा भइरहेको जानकारी गराउनु भएको हो। दलीय तथा स्वतन्त्र उम्मेद्वार प्रस्तावक र समर्थकको हस्ताक्षर सहित मनोनयन दर्ताका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा आउने क्रम जारी रहेको पनि आयोगको विज्ञप्तिमा उल्लेख छ। बिहान 10 बजेबाट सुरु भएको मनोनयन दर्ता साँझ 5 बजेसम्म चल्नेछ। प्रतिनिधि सभाका उम्मेद्वारका लागि 10,000 र प्रदेश सभाका लागि 5,000 रूपैयाँ धरौटी निर्धारण गरिएको छ। यद्यपि महिला, दलित, अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा भने धरौटी रकममा 50% छुट हुने व्यवस्था छ। समानुपातिक तर्फको बन्द सूचीमा नाम भएका उम्मेद्वारले प्रत्यक्षतर्फको उम्मेदवारी दिन नपाउने कानूनी व्यवस्था रहेको आयोगका प्रवक्ता ढकालले जानकारी दिनुभयो। प्रत्यक्षतर्फको लागि कुनै एक व्यक्तिले एक पटकमा कुनै एक निर्वाचन क्षेत्रमा मात्र उम्मेदवारी दिन पाउने, एक भन्दा बढी निर्वाचन क्षेत्रमा उम्मेदवारी दिए सबै क्षेत्रको उम्मेदवारी रद्द हुने पनि आयोगले जनाएको छ। पहिलो चरणमा 32 जिल्लाको 37 क्षेत्रमा आगामी मङ्सिर 10 गते निर्वाचन हुँदैछ। पहिलो चरणमा सोलुखुम्बु, सङ्खुवा सभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, खोटाङ, नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र मुस्ताङमा निर्वाचन हुँदैछ। मङ्सिर 10 गते निर्वाचन हुने अन्य जिल्लामा म्याग्दी, बागलुङ, मनाङ, लमजुङ, गोर्खा, पूर्वी रुकुम, रोल्पा, पश्चिम रुकुम, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा, दार्चुला, बझाङ, बाजुरा र बैतडी छन्।
यसैबीच निर्वाचन आयोगले आजै साँझ 5 देखि 6 बजे भित्रमा उम्मेद्वारको पहिलो सूची सार्वजनिक गर्ने जनाएको छ। भोलि उम्मेद्वारको विरोधमा उजुरी दिने, 7 गते मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र उम्मेद्वारको नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। यस्तै 8 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र सोही दिन चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। मतदान पनि आगामी मङ्सिर 10 गते बिहान 7 देखि साँझ 5 बजेसम्म हुनेछ। मनोनयन दर्तालाई जिल्लामा दलहरूले शक्ति प्रदर्शनको माध्यम बनाएका छन्। नेताहरू कार्यकर्ताको लाव लस्कर सहित मनोनयन दर्ता गराउन निर्वाचन अधिकृतको कार्यालयमा पुगेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। कङ्ग्रेसले लोकतान्त्रिक गठबन्धन निर्माण गर्दै सङ्घीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक, नयाँ शक्तिसँग चुनावी तालमेल गरेको छ। एमाले र माओवादी केन्द्रले अन्य वाम दलसँग तालमेल गर्दै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। राष्ट्रिय जनता पार्टी भने तराईका केही स्थानमा सङ्घीय समाजवादी फोरमसँग चुनावी तालमेल गर्दै निर्वाचनमा सहभागी हुने भएको छ। लोकतान्त्रिक गठबन्धनसँग सिट बाँडफाँडमा कुरा नमिलेपछि राजपा फोरम नेपालसँग चुनावी तालमेल गर्दै निर्वाचनमा सहभागी हुने भएको हो। नेपाली कङ्ग्रेसले नुवाकोटका दुईवटा क्षेत्रमा अर्जुन नरसिंह केसी र रामशरण महतलाई उम्मेद्वार बनाएको छ। कङ्ग्रेसको लोकतान्त्रिक गठबन्धनमा आबद्ध राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा सिन्धुपाल्चोकबाट तथा नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई गोर्खा 2बाट उम्मेद्वार बन्नुभएको छ। एमाले माओवादी केन्द्रको गठबन्धनले पनि गोर्खा 2मा नारायणकाजी श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले ताप्लेजुङबाट उम्मेदवारी दिनुभएको छ। एमाले प्रवेश गरेर प्रदेशको उम्मेद्वारका लागि चर्चित बनेका दीपक मनाङ्गेलाई भने पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएका छन्।
आसन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरी छनौट प्रक्रिया आज सुरु हुँदैछ। निवेदन दिएका 2,94,000 मध्ये 98,268 म्यादी प्रहरी नियुक्त गर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रवक्ता मनोज नेउपानेले 4 दिनको प्रक्रिया पश्चात सो संख्याका म्यादी प्रहरी नियुक्त गर्ने बताउनुभयो। उनीहरूको छनौट सम्बन्धित जिल्लाबाटै हुने उहाँले जानकारी दिनुभयो। प्रहरी प्रधान कार्यालयले म्यादी प्रहरीलाई 55 दिनका लागि नियुक्त गर्ने जनाएको छ। उनीहरूलाई प्रहरी जवान सरहको तलब, राशन भत्ता, कपडाको भत्ता 4,000, यातायात खर्च 1,000 र खाजा खर्च उपलब्ध गराइने प्रवक्ता नेउपानेले बताउनुभयो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको ठमेलमा आजबाट सवारी साधन प्रवेशमा प्रतिबन्ध लगाएको छ। विश्वकै नमुना सहर बनाउने उद्देश्यसहित विभिन्न समिति बनाएर काम सुरु गरेको सरकारले ठमेललाई सवारी साधन मुक्त क्षेत्र घोषणा गरेको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले अत्यावश्यक सवारी साधन बाहेक ठमेल क्षेत्रमा अरू सवारी साधनलाई प्रवेशमा रोक गरेको जनाएको छ। महाशाखाका प्रमुख सर्वेन्द्र खनालले ठमेल विकास परिषदसँगको सहकार्यमा खानेपानी, एम्बुलेन्स, पर्यटन र सुरक्षा लगायतका अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनलाई कडाई गर्न सुरु गरिएको उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाको 16, 17, 26 र 28 वडा रहेको ठमेलभित्र अत्यावश्यक सवारी बाहेक अन्यले प्रवेशका लागि पासको व्यवस्था सुरु गरिएको उहाँको भनाइ छ। महाशाखा प्रमुख खनालले सवारी साधनको कडाइसँगै सो क्षेत्रमा हुने आपराधिक घटनामा समेत कमी आउने विश्वास व्यक्त गर्नुभयो।
नीतिगत सुधारसँगै बैंकिङ क्षेत्रले कृषिमा लगानी बढाएका छन्। पछिल्लो 5 आर्थिक वर्षमा कृषिमा वित्तीय क्षेत्रको लगानी दोब्बरले बढेको हो। आर्थिक वर्ष 2069-70मा 39 अर्ब 78 करोड 38 लाख रुपैयाँ रहेको कृषि कर्जा गत आर्थिक वर्षसम्ममा 86 अर्ब 11 करोड 9 लाख पुगेको छ। कुल लगानीको 15% कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने राष्ट्र बैंकको नीतिगत व्यवस्थाका कारण वित्तीय क्षेत्रले कृषिमा लगानी बढाएको हो। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2070-71मा कृषिमा बैंकहरूको लगानी 50 अर्ब 90 करोड 98 लाख रहेकोमा 71-72सम्ममा 65 अर्ब 15 करोड 98 लाख पुगेको थियो। यस्तै 72-73मा 78 अर्ब 79 करोड 15 लाख कर्जा प्रवाह गरेका बैंकहरूले 73-74सम्ममा 86 अर्ब 11 करोड 9 लाख लगानी गरेको राष्ट्र बैंकले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङ र झापामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मोरङको ग्रामथान गाउँपालिका 2मा को 1 ख 4842 नम्बरको बसले को 7 प 903 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार 27 वर्षीय अशोक राजवंशीको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङकै बेलबारी नगरपालिका 11मा को 12 प 328 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा साइकल यात्री 42 वर्षीय अन्जिला श्रेष्ठको मृत्यु भएको छ। यस्तै झापाको बुद्ध शान्ति गाउँपालिका 7मा मे 6 प 95 05 नम्बरको मोटरसाइकलको ठक्करबाट स्थानीय 7 वर्षीय विशाल बुढाथोकीको मृत्यु भएको प्रहरीले जनाएको छ। उता दार्चुलाको महाकाली नगरपालिका 9 दत्तुमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानमा आज मध्यावधिक निर्वाचन भइरहेको छ। उत्तर कोरियाबाट बढिरहेको खतरालाई ध्यानमा राख्दै गत महिना प्रधानमन्त्री सिन्जो अबेले संसदको कार्यकाल सकिन एक वर्ष अगावै मध्यावधि निर्वाचन घोषणा गर्नुभएको थियो। विपक्षीको चर्को आलोचनाका बीच अबेको चुनाव सम्बन्धी प्रस्ताव संसदबाट पारित भएको थियो। चुनावबाट सिन्जो अबे पुनः निर्वाचित भएमा जापानी इतिहासमा विश्व युद्धपछि सबैभन्दा लामो समय सत्तामा बस्ने नेता हुनुहुनेछ। 2/3 मत जित्दै यस निर्वाचनबाट अझै शक्तिशाली हुने योजनामा अबे रहनु भएको बीबीसीले जनाएको छ। जापानको प्रतिरक्षा प्रणाली सहित राष्ट्रिय सुरक्षामा परिवर्तन ल्याउने अबेको योजना छ। जापान संकटमा रहेकाले नयाँ म्यान्डेटको आवश्यकता रहेको अबेले बताउँदै आउनु भएको छ।
बेलायती इन्जिनियरहरूले अहिलेसम्मकै तीव्र गतिको कार निर्माण गरेका छन्। ब्लड हाउन्ड सुपरसोनिक नामको सो कारको गति 1600 किलोमिटर प्रति घण्टा हुने दावी गरेका छन्। यो कार अब छिट्टै सडकमा देख्न सकिने वैज्ञानिक रान एयर्सले बताएका छन्। 85 वर्षीय यी वैज्ञानिकले 3 वर्ष लगाएर कारको डिजाइन तयार पारेका थिए। तीव्र गतिमा गुड्दा सम्भावित दुर्घटनाबाट कारलाई कसरी जोगाउने भन्ने बारे उनले अहिले काम गरिरहेका छन्। कारको गति 1600 किलोमिटर हुँदा यो सडकमा गुड्ने भन्दा उड्ने अवस्थामा पुग्ने धेरैको अनुमान छ। अमेरिकाको न्युके एयरपोर्ट ब्लड हाउन्ड कारको अहिले कम गतिमा परीक्षण भइरहेको छ। निर्माताहरू सन् 2019मा विश्वकै तीव्र गतिको कार बजारमा आउने तयारीमा जुटेका छन्।
अब खेल प्रसंग। इन्डिया र न्यूजील्याण्ड बीचको 3 म्याचको वनडे सिरिज आज सुरु भएको छ। मुम्बईमा सुरु पहिलो वनडेमा इन्डियाले औसत प्रदर्शन गरेको छ। टस जितेर पहिले ब्याटिङ थालेको घरेलु टोली इन्डियाले छैटौं ओभरभित्रै 2 विकेट गुमाइसकेको छ। रोहित शर्मा चौथो ओभरको दोस्रो बलमा 20 रनमा आउट भए। लगत्तै छैटौं ओभरको चौथो बलमा शिखर धवन पनि 9 रनमा पवेलियन फर्किए। न्यूजील्याण्डका ट्रेन्ट बोल्टले इन्डियाका दुवै ओपनरलाई ड्रेसिङ रूमको बाटो देखाएका हुन्। यो समाचार तयार पार्दासम्म इन्डिया 18 ओभरमा 3 विकेटको क्षतिमा 81 रनमा खेल्दैछ। केही बेरअघि केदार जाधव 12 रनमा आउट भए। उनलाई मिचेल स्यान्टनरले आउट गरे। क्रिजमा क्याप्टेन विराट कोहली र दिनेश कार्तिक छन्। इन्डिया भ्रमणमा निस्किएको न्युजिल्यान्डले वनडे सिरिजपछि 3 म्याचको 20-20 सिरिज पनि खेल्नेछ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना, भालेन्सिया र रियल बेटिस विजयी भएका छन्। मालागालाई 2-0ले हराउँदै बार्साले दोस्रो स्थानको भ्यालेन्सियासँगको दूरी पुनः 4 अङ्कमा पुर्याएको छ। घरेलु मैदान न्यू क्याम्प नाउमा जेरार्ड डेउलोफेउले दोस्रो मिनटमा गोल गर्दै बार्सालाई अग्रता दिलाएका थिए। दोस्रो गोल एन्ड्रेस एनेस्टाले 56 मिनटमा गरेका थिए। 9 खेलको समाप्तिमा बार्साको 25 अङ्क भएको छ। अर्को खेलमा भ्यालेन्सियाले सेभियामाथि 4-0को सहज जित निकालेको छ। पहिलो हाफमा 1-0को अग्रता बनाएको भ्यालेन्सियाले दोस्रो हाफमा 3 गोल गरेको थियो, जिससँगै भ्यालेन्सिया 21 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। गैराती रियल बेटिसले डिपोर्टिभो आलाभेसलाई 2-0ले पराजित गर्यो। गेटाफे र लेभान्तेले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। पहिलो चरण अन्तर्गत प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन हुने 32 जिल्लाको प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता जारी। प्रतिनिधि सभातर्फ 37 र प्रदेशतर्फ 74 सिटका लागि मनोनयन हुने। उम्मेदवारी दर्तालाई शक्ति प्रदर्शनको माध्यम बनाउँदै दलहरू। एमाले उम्मेद्वार नबनाएपछि दीपक मनाङ्गेले दिए स्वतन्त्र उम्मेदवारी। उत्तर कोरियासँगको खतरालाई ध्यानमा राख्दै जापानमा आज मध्यावधिक निर्वाचन। र इन्डिया र न्युजिल्यान्ड बीचको वान डे सिरिज सुरु। पहिलो म्याचमा घरेलु टोलीले इन्डियाको औसत प्रदर्शन। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी कमला र म अनिल बिदा माग्छौँ। नमस्कार।